केन्द्रीय तथ्याङ्क विभागले नेपालको राष्ट्रिय जनगणना 2078 का लागि तयारी सुरु गरेको छ। कर्णालीको राजधानी वीरेन्द्रनगरमा शनिबार सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्दै तथ्यगत विवरण सङ्कलन गरेको हो। केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुङ्गीराज लामिछानेले जनगणना गर्दा पूर्ण जनगणनाको अवधारणा ल्याइएको बताउनुभयो। गणनाको समयमा कुनै व्यक्ति जहाँ बसोबास गर्छ त्यहीँबाट गणना गर्ने विभागले जनाएको छ। घर नभएका र चलायमान व्यक्तिको गणना जनगणनाको अन्तिम दिन जहाँ छ त्यहाँबाट गणना गर्ने उहाँले बताउनुभयो। यसअघिका जनगणनामा नमुना जनगणना गरे तापनि यो जनगणनामा पूर्ण जनगणना गरिने उहाँले जानकारी दिनुभयो। तीनै तहका सरकारसम्म पहुँच पुग्ने गरी जनगणना गरिने निर्देशक लामिछानेको भनाइ छ।
यो अभ्यास पहिलो पनि हो। विगतका जनगणनामा सबै क्षेत्रसँग समन्वय गरेर जानुपर्ने अवस्था पनि त्यति नभएको होला। अहिलेको तिनवटा सरकार भएको र यसको हरेक तल्लो तह वडा स्तरसम्म हामीले जनगणना तथ्याङ्कहरू उपलब्ध गराउनु पर्ने भएको कारणले सबै तह र तबकासँग समन्वय गरेर जानुपर्ने कुरा चाहिँ हाम्रो लागि चुनौती नै छ। गणना कार्यलाई कोही नछुटोस्, कोही नदोहोरोस् र सम्पूर्ण व्यक्तिको सहभागिता होस् भन्ने एउटा लक्ष्य पनि हो यसमा। यो प्रयोगमा र हरेक पशु पक्षीको सङ्ख्या यो विवरणमा हामी प्राप्त गर्न सक्छौँ। त्यस्तै गरेर मुख्य प्रश्नावलीमा केही विषयहरू छन्, पारिवारिक विवरण र व्यक्तिगत विवरण। पारिवारिक विवरणमा घरको संरचना, घरका सुविधाहरू, घर परिवार सम्बन्धी विवरणहरू, परिवारमा अनुपस्थित व्यक्तिको विवरणहरू, विदेश गएका व्यक्तिहरू छन् भने उनीहरूको विवरण, मृत्यु सम्बन्धी विवरणहरू, परिवारले चलाएका साना उद्योग धन्दाका विषयहरू यसमा समावेश गरिएको छ।
कार्यक्रममा बोल्दै सुर्खेतका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले जनगणनाको तयारीलाई गुरुयोजना अनुसार काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सक्दो जनगणनाका लागि तयारी छिटो गर्नुपर्ने सुझाव दिनुभयो।
हामी 15.5 महिना पछाडि एउटा राष्ट्रिय चाडै हो जनगणना भने यो अभियानमा हामी लाग्दैछौँ। प्याथोलोजी डिपार्टमेन्ट राम्रो भयो भने रोग डायग्नोसिस हुन्छ, मेडिसिन खायो भने ट्वाक्कै लाग्छ, बिरामी सन्चो हुन्छ। तथ्याङ्क महत्त्वपूर्ण कुरो हो, प्याथोलोजी डिपार्टमेन्ट हो त्यो भने। अनि लास्ट आवरमा के हुन्छ भने हामी तयारीको सवालमा अहिले चाहिँ हामी 15.5 महिना भनेर ढुक्क बसेका छौँ। अनि लास्टको एक महिना यति प्रेसरमा जान्छौँ, हाम्रो नीति, हाम्रो कार्यक्रम, हाम्रो बजेट, त्यो लिमिटेसन पनि होला, त्यो पनि तथ्याङ्क विभागले बुझिदिनुपर्छ। नत्र मैले बुझेको चाहिँ लास्ट आवरमा गएर अब एकैचोटि चाहिँ यो महिना, यो वर्षको चाहिँ अर्को वर्षको लास्ट फागुन चैतमा मात्रै त्यो गर्दाखेरि के हुन्छ भने हाम्रा तयारीहरू पुरा हुँदैनन्। त्यही भएर यो 15.5 महिना छ भनेर ढुक्क भएर नबसिदिने।
छोटो अवधिको लागि औषधि उपचार वा बाहिर गएको समेत यस विधिमा पर्ने विभागले जानकारी दिएको छ। यसअघि 2068मा जनगणना भएको थियो।